नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आजको विषयगत प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारहरू के के हुन् उल्लेख गर्नुहोस्। शिक्षक सेवा आयोग नियमावली 2057ले शिक्षक सेवा आयोगको काम, कर्तव्य र अधिकारहरूको व्यवस्था गरेको छ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। शिक्षकको स्थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने, विद्यालयमा अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, अध्यापन अनुमति पत्रका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी कार्य गर्ने, शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा शिक्षा मन्त्रालयलाई सुझाव दिने, शिक्षकको नियुक्ति तथा बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी अन्य कार्य गर्ने, उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि परीक्षा सम्बन्धी कागजात धुल्याउने, शिक्षा ऐन 2028 र शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम शिक्षक सेवा आयोगले गर्नुपर्ने काम कारबाहीको विषयमा आवश्यकता अनुसार निरीक्षण तथा जाँचबुझ गर्ने। साथीहरू, यो भिडियो तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।